अहिले चाहिँ हामी तारेभिर जाँदैछौँ क्याम्पिङको लागि। सनसेट नै हुन लागिसक्यो, हामी ढिला भयो आज।
हो।
यहाँ चाहिँ मान्छेहरू फर्किरहेछ, हामी चाहिँ भर्खर जाँदैछौँ।
अँ।
तारेभिर आइपुग्न लाग्यो। यस्तो राति भइसकेको छ, यस्तो राति। बाटो यस्तो छ, अफ रोड। अहिले चाहिँ ठ्याक्क 6 बज्न लागेछ। हामी चाहिँ छिटै आइपुगेछौँ। पछाडि साथीहरू उनीहरूलाई कुर्दैछौँ ठ्याक्कै तारेभिरको मुनि। यहाँ माथि छ भिर चाहिँ अँध्यारो देखेको छ, कस्तो दामी देखेको छ यहाँबाट हेर्दा। हामी चाहिँ आइपुग्यो माथि। आउन चाहिँ अब के अरे टेन्टहरू हाल्नु पर्ने बाँकी छ। यस्तो राति आइपुगेछौँ। चिसो चिसो हावा चलिरहेछ। यहाँतिर चाहिँ एयरपोर्ट रहेछ बिचतिर।
हामी चाहिँ क्याम्पिङ गए पनि खाना चाहिँ होटेलमै खाएको हो। यो चाहिँ त्यहाँको एउटा दाइले मिठो खाना बनाइदिनु भएको थियो, मिठो भएको थियो। I know क्याम्पिङमा त खाना आफै बनाउनु पर्ने थियो, तर त्यस्तो एडभेन्चर चाहिँ गरेन हामीले। त्यहाँबाट भ्यू चाहिँ यस्तो राम्रो देखेको थियो। अनि बेलुका चाहिँ यसरी माथि माथि हुस्सुको लेयर पनि आएर बसेको थियो। लाइट्स चाहिँ बिहानसम्मै थियो क्या, उज्यालो हुँदाखेरिसम्म पनि लाइटहरू देखिरहेको थियो। हामीले चाहिँ खाना खाइसकेपछि आगो बाल्यो अनि पोर्क लगेको थियो, त्यो पनि पोलेर खायो। मिठो भएको थियो, दामी भएको थियो। मैले त सोचेको थिएन यस्तो मिठो हुन्छ भनेर। हामीले चाहिँ गिटार पनि लगेको थियो अनि गिटार बजायो, गीत गायो। यस्तो दामी भ्यू हेर्दै कुरा गर्न रमाइलो भयो जे होस्।
हेलो, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6 बजिरहेको अनि म चाहिँ उठिसकेँ। हाम्रो क्याम्प चाहिँ यहाँ छ, यहाँ दुईवटा छ। अहिले सनराइज भइरहेछ। अरू सबैजना बुझ सुतिरहेको। म चाहिँ मुख नै नधोइकन सुतेको थिएँ हिजो राति। स्किन केयर नै गरेको छैन, मुख नै अहिले पनि धोएको छैन, यत्तिकै भिडियो गरिरहेको छु। अनि यहाँ माथि मुन पनि छ। अनि हाम्रो मेरो साइडमा चाहिँ रातभरि यो डग सुतेको थियो, हाम्रो प्रोटेक्टर। म चाहिँ भर्खर मुख धोएर हिँड्न आएको वाकमा एक्लै, किनभने कोही नै उठेको छैन। र हाम्रो टेन्ट चाहिँ उतातिर छ। अहिले चाहिँ सनराइज भइरहेछ। एकछिन हिँडौँ, के गर्ने एक्लै भनेर झ्याउ लगाएर हिँड्न आएको। म चाहिँ हिँड्दै हिँड्दै यता आइपुग्यो। यस्तो राम्रो छ यतातिर, यस्तो चिसो हावा चलिरहेको त। तर म फर्किन्छु होला, चिसो भयो। मुख नै धेरै स्किन केयर नै गरेको छैन। अब जान्छु। पछाडि सनराइज भइरहेछ, यस्तो दामी भइरहेछ यहाँबाट हेर्दाखेरि। मासतिर चाहिँ घरहरू रहेछ, गाउँहरू रहेछ। मैले जङ्गलै होला पुरो सोचेको थिएँ, तर ग्याप ग्यापमा घरहरू रहेछ। यहाँनिर कस्तो राम्रो घर छ एउटा क्युट एक तलाको। ओ लुसी आइज जाऊँ। यो चाहिँ अघि कोसँग गएको थिएँ, कसको पछि पछि, अहिले फेरि फर्केर जान्छु अब म। यसपालि नि खासमा हिजो आउँदाखेरि हामी सनसेट हेर्ने गरी आउने भनेको थियो, तर खै के के गर्दा गर्दा ढिला भयो। अनि सबजना ठुस्स परिरहेको थियो। अनि राति टेन्ट बनाउने बेला नि मैले त केही नै गरेन, लाइट साइट मात्र बालिदिएँ, समाइदिएँ, रिसाइ रिसाइ बनाइरहेको थियो। लास्टमा बेलुका चाहिँ एकदमै रमाइलो भयो। टेन्ट बनिसकेपछि अनि बस्नु थालेपछि मासु सासु पोल्यो, खानाहरू खाना नि यस्तो मिठो लोत खाना खायो अनि रमाइलो भयो। राति हामी त्यस्तै 12 बजीसम्म बसेको थियो होला आगो बालेर त्यही हो। This is what our tent looks like भित्र। यहाँ चाहिँ एकजना सुतिरहेको, भित्र भिडियो गर्दैन, एकजना चाहिँ मस्त सुतिरहेको। अनि हाम्रो यहाँ सुजहरू यति हो स्पेस। गिटारलाई सिरानी हालेर बरु यहाँ टेन्टभित्रको लाइटिङ राम्रो रहेछ।
त्यहाँको कुकुरले चाहिँ हामीलाई फलो गरिरहेको थियो। यो पछाडिको स्कुटरको चाहिँ हाम्रो साथीहरू हो। अनि मैले चाहिँ मेरो चस्मा पनि हराएँ। अनि फर्क्यौँ हामी। यति नै हो हाम्रो camping. Thanks for watching. Bye bye.